नेता ज्ञानबहादुर शाहीले गृहमन्त्रीलाई कन्टेन्ट क्रिएसन गरेको र स्टन्ट गरेको भनेर आरोप लगाउनु भएछ। कन्टेन्ट क्रिएटर्स केलाई भनिन्छ, स्टन्ट गरेको केलाई भनिन्छ भनेर जान्न मन भए ठ्याक्क आफू ऐना अगाडि उभिएर हेरेको भए हुन्थ्यो। कहिले सिए पढेको हुँ भनेको छ होइन, कहिले सेनाको हात हतियार अडिट गरेको हुँ भनेको छ, फेरि कहिले होइन भनेर सेलरोटी घुमाए जसरी कुरा फनक्कै घुमाइदिएको छ। अनि केही समय अगाडि माओवादी कार्यकर्ताहरूले अथवा भनौँ पुराना दलका नेता र कार्यकर्ताहरूले मलाई कुटे राहत बाँड्न जाँदा भनेर मिडियामा आएर हो हल्ला गरेर ल्यामलाइटमा आएर राजनीतिमा आएको चाहिँ को हो? अनि यही चुनावमा विनिता कठायतलाई भन्दा बालेन शाहले मलाई नजिकबाट चिन्छ, मसँग नजिक छ भनेर जुम्ली जनतासँग कुरा राखेर चुनाव जितेको कसले? विनिता कठायतले आरोप पनि लगाएको थियो, त्यो कुराको खण्डन गरेको कतै सुनिएन। अनि अर्को हाँसो लाग्दो कुरा चाहिँ कन्टेन्ट क्रिएटर्सको कुरा, टिकटक हेर्नु भएको छ भने होइन, नाचेर लिरिक्स पुरै मिलाएर गरेको तपाईँका टिकटक हेर्दा त कन्टेन्ट क्रिएटर्स त तपाईँ नै बढी लाग्छ होइन। हेर्नुहोस्, लेनिनवाद, माओवाद, यो वाद, त्यो वाद, राजावाद जनताले बुझ्दैन। जनताको अवस्था जबसम्म परिवर्तन हुँदैन बुझ्दैन। अनि तपाईँ जस्ता मानसिकता भएका नेताहरूलाई जब गृहमन्त्री जनताको माझ जान्छ नि त्यो स्टन्ट नै लाग्छ। तर आज नेपालले पहिलोचोटि एउटा यस्तो गृहमन्त्री पाएको छ जहाँ एउटा नेपाली आमाले काँधमा हात राखेर आफ्नो कुरा राखिरहेकी छिन्। नेपालको अहिलेसम्म कुन चाहिँ गृहमन्त्री चाहिँ मिटर ब्याजीहरूसँग त्यहाँ बसेर थचक्क बसेर उनीहरूको कुरा सुनिरहेको थियो? हेर्नुहोस्, हामीलाई यो बात, त्यो बात, फलानु बात, ढिन्काना बात, राजावाद यस्तो कुरा चाहिँदैन कि हामीलाई जनताको अवस्था परिवर्तन गर्ने नेता चाहिएको हो र त्यो सुदन गुरुङले गरिरहेका छन्। उनको कामले प्रतिफल कति दिन्छ हेर्न बाँकी छ, तर जसरी उनी जनता माझ गएका छन् त्यसलाई स्टन्ट भनिँदैन। चेतना भया।
सुन ज्ञानेन्द्र शाही, राजनीतिकरण केलाई भनिन्छ म भन्छु। गाउँबाट बुढाबुढी बोलाएर राजा ल्याउने आन्दोलन गर्छु भन्दै दुईटा पत्रकारलाई जिउँदै मार्नु, तडपाई तडपाई मार्नुलाई भनिन्छ राजनीतिकरण। चैत 15मा आन्दोलनको आह्वान गरेर कसैका निजी निवास तोडफोड गरेर आतङ्क मचाउनुलाई भनिन्छ राजनीतिकरण। राजा चाहियो राजा चाहियो भन्ने अनि अहिलेको व्यवस्थालाई अँगालेर चुनाव लडेर संसद पड्काएर भत्ता पचाउनुलाई भनिन्छ राजनीतिकरण। आफ्नो देशको फुटबलको अवस्था कस्तो छ, फुटबलमा जिरो नलेज छ, रातभरि रोनाल्डो र मेसी भनेर चिच्याउने अनि दिउँसो एउटा चिर्कटो कसैले सारेको कसैले लेखेको पेस्टलाई लेखेर संसदमा कुर्निनुलाई भनिन्छ राजनीतिकरण। म पनि एउटा संसद हुँ, मेरो पनि काम कर्तव्य छन् भनेर चाहिँ जुन बिरामी थियो उसलाई भेट्न नगइकन डाक्टरले के सल्लाह दियो, पृष्ठभूमि के थियो भनेर नबुझिकन भोलिपल्ट आएर संसदमा चिच्याएर अर्काको विरोध गर्नुलाई भनिन्छ राजनीतिकरण। 4 वर्ष भयो संसदमा आएको, दुई दुईचोटि संसद भएको मान्छेले अहिलेसम्म एउटा पनि जलन अस्पतालमा बनाऊँ भनेर संसदमा माग नराख्ने अनि अन्तिम अवस्थामा आएपछि कसैको लासमाथि टेकेर अनि सरकारलाई कराउनुलाई भनिन्छ राजनीतिकरण। भारतीय नेता अटल बिहारी वाजपेयीको भाषणलाई कपी गरेर संसदमा आएर त्यही कपी पेस्ट गरेर सुनाएर जनतालाई मूर्ख बनाउनेलाई भनिन्छ राजनीतिकरण। आफूलाई स्वाद पर्निन्जेल त उपसभामुख पाउँछु भनन्जेल चाहिँ जनताले दिएको बहुमतको सरकार भन्दै बखान गाउने अनि आफूले भनेको कुरा चित्त नबुझेपछि त्यही संसदमा आएर विष वमन गर्नेलाई भनिन्छ राजनीतिकरण। म त सिए हुँ, दुनियाँ अडिट गर्दै हिँड्थेँ, फलानु फाइटरमा यसरी यसरी काम गर्थेँ भनेर झुक्क्याउने अनि जब आफ्नो असलियत सामनेमा आउँछ अनि यो त नाटक थियो फलानुसँग मिलेर भन्ने, त्यसपछि पनि असलियत बाहिर आइसकेपछि म त गाउँको एउटा गोठालो हुँ, एउटा चाहिँ किसान हुँ भनेर दोष लाउने मान्छेलाई भनिन्छ राजनीतिकरण। अनि एउटा जनप्रतिनिधि अथवा सांसद भएर आइसकेपछि सबै जिम्मेवारी सरकारको मात्रै हो, म बाहिर बसेर चिच्याउने मात्रै हो भनेर मिडियाबाजी ट्रायल गर्ने, एउटा त्यसको सम्माननीय व्यक्तिहरूलाई कसरी बोल्नुपर्छ, तानेर बोल्छन्, माल खाएर बोल्छन् भन्ने कि आफ्नो जस्तै स्वभाव भएर हो, बाहिर आएर एउटा बोल्ने एउटा नैतिक चेतना भावना नभएको व्यक्तिलाई भन्छन् राजनीतिकरण। अर्कालाई स्टन्टबाजी कन्टेन्ट क्रिएटर भन्ने मान्छेले दिनको 10वटा टिकटक बनाएर होइन फेसबुकमा उफ्रिएर स्ट्याटस लेखेर बस्नेलाई के भन्छन्, त्यसलाई भनिन्छ राजनीतिकरण। जिम्मेवारी, कर्तव्य, दायित्व भनेको नि सरकारको मात्र होइन, म सांसद हुँ, मैले पनि केही गर्नुपर्छ, मेरो पनि केही दायित्व छ भन्ने कुरा बुझेर अगाडि बढ्नु होला, अर्कालाई मात्र दोष नलाउनु होला। हानानिए। मन्त्री बालेन्द्र शाहको राजीनामा माग्ने एमालेका झोलीहरूले हिजो के के हदसम्म गरे भन्ने कुरा सुन्नुहोस् है। बिहान 7 बजे कुकुरले गु नखाँदै मुख नधुँदै तिनीहरू सिंहदरबार अगाडि आए, 20-25 जनाको झुन्ड जसले पैसा टन्न खान पाएका थिए, आएर उनीहरूले जतापाबी सवारी साधनहरू राखे र प्रहरीसँग झडप परे। 4-5 जनाले चाहिँ प्रहरीसँगै जेलमा गए, बाँकीले चाहिँ रामधुलाई खाएर फर्के। त्यसपछि तिनीहरू एकछिन थन्के, त्यसपछि फेरि 10 बजेपछि यसो भातसात खाएर तिनीहरू फेरि आए। जुन किसानले गरिबहरूलाई बाँड्नलाई अलि राम्रो मूल्य पाइएन भनेर बाँड्न ल्याएको टमाटरलाई छरपष्ट रूपमा सरकारले मूल्य दिएन, सरकारले भाउ दिएन भनेर क्याचल कुचुल पारेर आफ्नो क्रूर र जानवर जस्तो व्यवहार देखाए है त्यहाँ पनि, किनभने त्यो किसानहरूले त्यहाँ बाँड्न ल्याएको भनेर बकाइदा मिडियामा आएको छ। तिनीहरूले त्यसलाई फालेर सरकारले मूल्य दिने भनेर त्यो हदसम्म खानेकुरालाई किचेर यिनीहरूले ताण्डव देखाए। र माइतीघर मण्डलामा दुई चारजना महिला, दुई चारजना छोरा मान्छे त सधैँ त्यहाँ रोइलो काटेर बसेका हुन्छन्, त्यो सबैलाई थाहा छ। भनेपछि कुन हदसम्म गेल्छन् अहिले बालेन सरकारको राजीनामा माग्न भन्ने कुरो एमालेबाट सिक्नुहोस्, ट्युसन लिनुहोस्। दुई चारजनाले संसदबाट कुर्लेका छन् रिसले मर्न र दुई चारजना भरौटेहरू यो ठाम ठाममा यो केपी ओलीका पैसा अब यो मरेपछि खाने मान्छे त कोही पनि छैन, अब के गर्ने त भन्दाखेरि यस्ता यस्तालाई दिएर मान्छे खटाएका छन् है। हेर्नुहोस्, तमासा हेर्नुहोस्, मान्छे चिन्नुहोस् अनि भोटद्वारा स्थानीय चुनावमा जवाफ दिनु।
ए, भनेपछि ज्ञानेन्द्र शाहीज्यू त कम्युनिस्ट पो हो। अनि किन राप्रपा हो, म राजावादी हो भनेर राजाको टाउको बेचेर चाहिँ आउनुभएको त यो ठाउँसम्म पुग्नको लागि? ठुलो ठुलो भाषण गरेर आउनुभएको थियो, म त राजावादी हो, राजा चाहिन्छ देशको लागि, राजा भनेको देशको के अरे गार्जेन हो भनेर आउनुभएको थियो त। अनि कसले भनेको छ त केपी ओलीले गोली हानेको हो भनेर? गोली चलाउने आदेश दिएको हो, 72-74 जना जेनजी भाइ बहिनीहरूलाई मार्ने आदेश दिएर आफू चाहिँ हेलिकप्टर बोलाएर छतबाट भागेको हो भनेको हो। त्यही को हो, किन हानो, कसरी हानो, किन आदेश दियो भनेर त्यो भाइ बहिनीहरूले न्याय पाउनुपर्छ। उनीहरूको आत्माको शान्तिको लागि भए पनि तपाईँहरूले यिनीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ, यी अपराधीहरूलाई छोड्नु हुँदैन भनेर चाहिँ जनताहरूले जिताएर नयाँ मान्छेहरूलाई त्यो ठाउँसम्म पुर्याएका हुन्। तपाईँहरूलाई किन हान्यो, कसरी हान्यो भनेर त्यही भाइ बहिनीहरूको न्यायको लागि तिनै भाइ बहिनीहरूको रगतमा टेकेर तपाईँहरू सत्ताको कुर्सीमा पुग्नु भएको होइन? अनि तिनीहरूकै रगतमा टेकेर सत्ताको कुर्सीमा पुगिसकेपछि तिनीहरूलाई न्याय दिनुपर्छ। कसले गोली हानो, किन हानो, कसरी हानो, यो हाम्रो नेपालका भाइ बहिनीहरू हुन्, यिनीहरूको आत्माले शान्ति पाउनुपर्छ, यिनीहरूको परिवारले न्याय पाउनुपर्छ भनेर चाहिँ तपाईँहरू खोजी तलास गरेर लाग्ने हो। अनि तिनीहरू अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याउने हो क्या? मिडियामा आएर हानेको हो त, फल्नाले त राजीनामा दिइसकेको थियो भन्नको लागि होइन के? तिनीहरूलाई अनुसन्धान गरेर कानुनको कटघरामा ल्याउनको लागि चाहिँ तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याएको हुन् ल जनताहरूले। भनेपछि तपाईँ त अवसरवादी पो हुनुहुँदो रहेछ होइन? राजावादी हुँ भनेर राजाको टाउको बेचेर आखिरीमा तपाईँ त कम्युनिस्ट हुनुहुँदो रहेछ होइन? सुन्दैछ होला नि हुम्ला जुम्लाका दाजुभाइ दिदीबहिनीहरू, तपाईँले कस्तो मान्छेलाई जिताएर चाहिँ पठाउनु भएको रहेछ भनेर। राजाको खोल, राजाको मुकुट ओढेर दानव हुनु।
यो मलाई ज्ञानेन्द्र शाहीको एउटा बनाउनु त मन लाग्दैन, मेरो मोबाइलमा आएको पनि मलाई त्यो मन परेन अब त होइन। म पहिला खुब उसको सपोर्टर थियो, अहिले चाहिँ जापान जान लागेको छ होइन। जापान जानलाई हाम्रो नेपालीहरू सबै जापानमा छ होइन। त्यहाँको जापानको सरकारको कानुन कति मानेको छ भने त्यो बुझ्नु होइन। तपाईँ टिकटक बनाउनुमा चाहिँ नजानु। टिकटक बनाउनु एउटा नेपालको सांसद भएर जिम्मेवारी भएर तपाईँ टिकटक बनाएर हेर्ने तपाईँलाई राम्रो लाग्छ? टिकटक बनाउने हो, यस्तो उस्तो बनाउने हो भने तपाईँ सांसदमा भोटमै नजिते पनि हुन्छ नि होइन। एउटा सांसद हाम्रो नेपालको जिम्मेवारी मान्छे भएर टिकटक बनाएर अर्काले खुट्टा तान्ने, पानी बारेर गएको रे, जेनजीको रगतमा प्रधानमन्त्री बनेको त्यो सुहाउँछ तपाईँले? तपाईँ कति पैसामा बिकेको ज्ञानेन्द्र शाही? भात खाएको हो कि घाँस खाएको हो है? त्यो कतिमा बिकेको? अहिले कानुन बुझेर आउनु। तपाईँ जापान जाँदै हुनुहुन्छ, कानुन बुझ्नु, जनताहरूले कसरी बाटो काट्ने, नो पार्किङमा कसरी गाडी राख्ने त्यो बुझेर आउनु। अनि कतिको सरकारले पैसा काट्छ त्यो हरेक चिज कानुन बुझेर आउनु। तपाईँ टिकटक बनाउनु नजानु। एउटा सांसद भएर नेपालको बेइज्जत गरेर त्यस्तो सांसदहरूमा कराउने धिक्कार रहेछ यो सांसद, यो गाउँ। त्यही त भने जुन मान्छे पनि ठुलो घरानाको मान्छे भएर बोल्दैन के, जुन मान्छे खानै नपाएको लाउनै नपाएको मान्छे सांसद आउँछ, अहिले उसले धेरै देख्यो, अब मान्छेले खुट्टा तान्ने, उसले कसले पैसाले ट्याप्प टालेछ त्यो पैसाको पावरमा बोलेछ है। अब नेपाली नै छ त्यहाँ जापानमा, सबै नेपालीहरू छ। त्यो नेपालीहरूले कसरी जापान सरकारको कानुन मानिरहेछ, कसरी हिँडिरहेछ, कहाँ कहाँ गाडी पार्किङ गर्छ, गाडी नो पार्किङमा राख्यो भने कति फाइन तिर्नुपर्छ होइन। अनि नो पार्किङमा त्यस्तो टाल्छ ल्याएर त्यहाँ सरकारले बोलायो भने पेट्रोल छर्केर मर्ने बेला कसको गल्ती हुन्छ होइन, सरकारको गल्ती कि जनताको गल्ती हुन्छ हो, त्यो बुझेर आउनु। यहाँ नेपालमा जे गरे पनि सरकारले दोष, बाटा आउने मोटरसाइकल निकालेर पेट्रोल खने पनि सरकारलाई दोष। बालेन शाहले के गरेको छ? बालेन शाहले पेट्रोल ल तिमीहरूलाई यस्तो गर्यो भनेर पेट्रोल छर्केर बालेन शाहले पेट्रोल दिएको हो? गृह मन्त्रालयले पेट्रोल दिएको हो? हरेक कुरामा बालेन शाहले, हरेक कुरामा गृह मन्त्रालय, हरेक कुरा रविमा देश बनाउनुमा होइन, देश बनाइराखेको छ उसले। त्यस्तो आरोप लगाउनुहुन्छ? एउटा संस्कारी नभएको मान्छे छारा के छारा, रत्नपार्क बस्ने आइमाईहरू जस्तो छारा भएर बोलेको छ। तिनीहरूलाई सबै लगेर खोज्नुपर्छ कि थाना जेलमा है। नेपालको कानुन यति छारा छ कि यति छारा छ कि हामी पञ्चायतकालमा त्यस्तो बोल्ने कसैको हिम्मत पनि छैन है। त्यो मैले थाहा पाएको कुरा, कसले पनि केही भन्दैन। अहिले त बालेन शाहलाई रन्नीको छोरा रे के के भनेर एकजनाले गाली गरेको छ। उसको बाउको के गरिरहेको छ र? उसले देश बनाउँदैछ नि त, कसको कुकुरको झोले गरिरहेको छ क्या? अब मेन कुरा यो ज्ञानेन्द्र शाहीले चाहिँ जापान जान लागेको छ, बालेन शाहले गरेर पेट्रोल छर्केर मरेको भनेर भनेको छ। त्यहाँ कानुन बुझेर आउनु, त्यहाँको सिस्टम यहाँ नेपालमा ल्याउने सबै हामीलाई थाहा छ। त्यहाँको सिस्टमहरू, बाटो नचाहिने ठाउँमा गाडी रोक्यो भने त्यहाँ फाइन लाग्छ, 2500 3000 फाइन लाग्छ, जहाँ पनि जुन देशमा पनि। तपाईँ त्यो कानुन बुझेर नेपालमा बनाउन आउनु, धेरै बालेन शाहलाई चाहिँ नकराउनु है, तपाईँले राम्रो पनि हुने छैन। तपाईँ कतिजनाले मानेको मान्छे अहिले खुट्टा भन्दा पनि सुहाउँदैन, जुत्ता पनि सुहाउँदैन। तपाईँको राम्रो छ भने तपाईँ टिकटक बनाएर नहिँड्नु। तपाईँ यदि जिम्मेवारी सांसद हो भने कानुन सिकेर यहाँ नेपालमा कानुन लागू गर्न आओ, त्यसमा तपाईँले सबै जनताले साथ सपोर्ट चाहिँ दिन्छ। ल, त्यहाँको कानुन यहाँ नेपालमा सपोर्ट गर्नु, तर गर्न सक्दैन, तैपनि तपाईँ बोल्न पनि हुँदैन। गर्न नसक्ने नबोल्नु, नबोल्नु भन्छ भने नगर्नेले नबोल्दै नबोल्नु, गरेपछि एकदमै सिधा गर्नु, सही कुरा बोल्नु। मर्नुपर्छ त मर्नु पर्दैन, ज्ञानेन्द्र शाही तपाईँ मर्नु पर्दैन। धिक्कार छ, तत्त जुम्लाबाट आएको, दुर्गम क्षेत्रबाट आएर पनि त्यस्तो चाहिने नचाहिने बोल्ने।
अहिलेको सरकारले गरेको मिडिया म्यानिपुलेसन र क्राउड डिस्ट्र्याक्सनको अर्को इक्जाम्पल। सबैजना अहिले चाहिँ गणेश नेपालीको केसको बारेमा कुरा नगरेर त्यो गाडीहरू कसरी अपियर भयो भनेर कुरा गरेर आएको छ। इन्टायर क्राउडले बिर्सिसक्यो अस्ति भर्खर एकजनाको निधन भयो भनेर। अनि सरकारले क्षमा याचना पनि गरेन, सरकारले त्यो सुकुम्बासी बस्ती व्यवस्थापनमा भएका कमजोरीको लागि केही बोल्दा पनि बोलेन, केही पनि गरेन होइन। अब अहिले सबै क्राउडहरू डिस्ट्र्याक्टेड भएर त्यो गाडीको बारेमा कुरा गरिरहेको छ, एज if मान्छेको जिन्दगी, मान्छेको क्वालिटी अफ लाइफ भन्दा गाडी अपियर हुनु त्यत्रो ठुलो कुरा भयो होइन। यो त क्राउड डिस्ट्र्याक्सन गरेको, भेरी भेरी वेल डन होइन। तिमीले यदि क्लाउनहरूलाई चुनाव जिताएर पठायो भने देशमा हुने सर्कस हो भनेर भन्छन् कि। अनि कान्ट डिनाइ that, एकदमै धेरै फ्रस्ट्रेटिङ भयो। अल्दो हामीसँग अप्सन पनि थिएन अरूलाई चुज गर्नलाई, तर यस्तो पनि अलिकति योभन्दा त अलिकति धेरै एक्सपेक्ट गरेको थिएँ मैले।
पहिला त राम्रै लाग्थ्यो, मान्छे के गर्न खोजेको? यो हर्केको नजिकै बसेपछि त हर्केकै रोग सर्दो रहेछ कि के हो सबैलाई। सुदन गुरुङलाई कन्टेन्ट क्रिएटर भन्दैछ त फेरि। के भन्न खोजेको, के गर्न खोजेको, अचम्म। हेर्नु नि यहाँ के भनेको छ।
दोहोरो चरित्र बोकेको एउटा अवसरवादीको। पहिला यो भिडियो हेर्नुहोस्।
गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो, पुरै क्यामेरा बोकेर।
ज्ञानेन्द्र शाहीज्यू, वास्तविक कन्टेन्ट क्रिएटर र स्टन्टबाज को हो म भनिदिन्छु।
अचम्म अचम्मका देश विरोधी, विकास विरोधी मान्छे, भाइरसहरू।
आफूले सीए पास नै नगरेको मान्छे, म सीए पढेको हुँ, मलाई इन्डियाको कम्पनीले महिनाको 25 लाखको जब अफर गरेको थियो भन्दै इन्टरभ्यूमा झुट बोल्ने, अनि पछि त्यो झुट समातिएपछि त्यो त मैले रमाइलो र हाइपका लागि मात्र भनेको हुँ भन्दै लाज पचाएर उम्किन खोज्ने हो।
काम गर्नै नदिने के, काम गर्नै नदिने के, के भएको, के खोजेको भनेको के, यिनीहरूले खोजेको के हो भनेको के?
त्यसलाई भन्छन् रियल कन्टेन्ट क्रिएटर र स्टन्टबाज, जुन तपाईँ आफै हो।
ए भगवान, बुझ्नै गाह्रो।
अनि तपाईँ सदनमा उभिएर ठुला कुरा गर्नुहुन्छ। तपाईँको यो पाखण्डीपन अब जनताले छर्लङ्गै देखिसके।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भयो।
हो, विदेशमा बस्ने नेपालीहरूलाई नेपालको बारेमा त्यति थाहा छैन जति तपाईँले सिए पढेको भनेर जनतालाई मूर्ख बनाउनु भयो, उल्लु बनाउनु भयो। नक्कली राजाको खोल ओढेर तपाईँले नक्कली राजाको खोल ओढेर यही व्यवस्थामा चाहिँ चुनाव लडेर संसद बनेर तलब भत्ता खाएर लाज बचाउन तपाईँले जति विदेशमा बस्ने नेपालीले जानेको पनि छैन। र अर्को कुरा, तपाईँकै पछाडि बस्ने, तपाईँको सिट पछाडि बस्ने श्रम संस्कृति पार्टीका संसद आर्यन राईले पृथ्वी नारायण शाहको फोटोमा लात्तीले कुल्चेर फोटो जलाउने संसदको बारेमा नबोल्ने तपाईँ नक्कली राजाको छाला ओढेर बसेको ज्ञानेन्द्र शाही होइन? अनि त्यसको बारेमा बोल्नु पर्दैन? अहिले आएर तपाईँ विदेशमा बस्ने नेपालीले केही जानेको छैनन् नेपालको बारेमा, तपाईँले चाहिँ के उखेल्नु भयो? तपाईँ 4 वर्ष भयो संसद छिरेको, 4 वर्षमा नीति नियमको बारेमा खालि तपाईँ कराएर भाइरल हुने बाहेक अरू केही भएन। हामीले पटक पटक आशा गऱ्यौँ कहीँ त ज्ञानेन्द्र शाहीले राम्रो गर्ला नि, केही त गर्ला नि भनेर पटक पटक यही गएको चुनावमा पनि समर्थन गरेकै हो। जुम्ली जनता हो, यसपटक भोट ज्ञानेन्द्र शाहीलाई नै दिनु भनेर। तर तपाईँले पटक पटक बोलेर भाइरल हुन बाहेक अरू केही काम गर्नु भएन। 4 वर्ष पहिला संसद छिरेर तपाईँले के गर्नुभयो? कति नीति नियम बनाउनु भयो? जनताका लागि कति तपाईँले कानुन बनाउनु भयो? अनि हावातालमा संसदमा जो गज्रियो उही भाइरल हुन्छ, हामीलाई थाहा छैन?
अनि तपाईँ चाहिँ सिए पढेको भनेर जनतालाई उल्लु बनाउनु हुने, अनि विदेशमा बसेका नेपालीलाई नेपालको बारेमा त्यति थाहा छैन। तपाईँले थाहा पाएर के उखेल्नु भयो त्यति भनिदिनु नि त ल।
काङ्ग्रेसले प्रदेश सरकारमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गरेछ। बल्ल काङ्ग्रेस भनौँ या गगन थापाको बुद्धिको बिर्को खुलेछ। यो निर्णय पहिल्यै गरिनु पर्थ्यो। ओलीको पछि लागेर अनि नयाँ पार्टी बनाउँछु भनेर हिँड्दा कतै नयाँ पार्टी बन्थ्यो होला त? गगन थापाले बेलैमा बुद्धि पुर्याएर ओलीसँगको सम्बन्ध पहिल्यै तोड्नु पर्थ्यो, एमालेसँगको सम्बन्ध पहिल्यै तोड्नु पर्थ्यो। देउबा र आर्जुले आफ्नो कालो करतुत लुकाउनलाई ओलीसँग सम्बन्ध जोडेका हुन् नि। कहिले पनि एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको पार्टी हेर्नुहोस् है, एक अर्काका परम दुश्मन भने पनि हुन्छ। काहीँ एकता हुन सक्थ्यो, काहीँ सहकार्य हुन सक्थ्यो। हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर यो देश लुटौँ भनेर ओली र आर्जु मिलेर चाहिँ यो रणनीति अपनाएका हुन् नि। अनि पछि गगन थापा पनि रवि लामिछानेलाई फसाउनका लागि ओलीसँग सहकार्य गर्न पुगेका हुन् नि। यो त घाम जत्तिकै छर्लङ्गै छ नि। त्योभन्दा पहिला त गगन थापाप्रति नेपाली जनता सकारात्मकै थिए के गगन आएपछि काङ्ग्रेस बन्छ, केही हुन्छ भनेर। तर हेर्नुहोस् त, काङ्ग्रेस र एमाले जहाँ पनि मिलेर देश र जनता लुट्ने, बेथिति विसङ्गति मचाउने, त्यसमा प्रचण्डलाई जोडेर फेरि है तिनवटा पार्टी मिलेर यो देशमा विध्वंसै मचाएको हो नि। सत्य त यही नै हो नि। त्यसमा पनि ओलीको आडम्बर अहङ्कार, ओलीले देश र जनताको लागि काम गर्छन् भनेर काङ्ग्रेस पछि लाग्नु त्योभन्दा मूर्खता केही थियो त? ओलीले त आफ्नो स्वार्थको लागि त नि उनले जुनसुकै हत्कन्डा मचाउन सक्थे र देश र जनतालाई आहुति दिनु परे पनि पछि पर्दैन थिए। तर उनलाई सत्ता चाहिँ अनिवार्य चाहिन्थ्यो क्या, बिना सत्ता उनी जिउन पनि सक्दैन थिए। हेर्नुहोस् त, अहिले पानी बिनाको माछा जस्ता भएका छन् ओली। ओलीकै कारणले होइन भदौ 23 र 24 को घटना घटेको, तिनको नै घटना ओलीकै कारण भएको होइन। नवयुवाहरूले ओलीकै कारणले ज्यान फाल्नु परेको होइन। देशको खरबौं खरबको संरचना ओलीकै अहङ्कार र घमण्डकै कारणले होइन त विध्वंस भएको होइन त। ओलीलाई चाहिएको थियो सत्ता, सत्तामा बस्नका लागि त नि ओलीले नि जुनसुकै हत्कन्डा मचाउँथे के। जब सुरक्षा निकायहरूले देश र जनताको पक्षमा उभिएर ओलीको आदेश मान्न छाडे नि अनि मात्रै ओली पछाडि हटेका हुन्, होइन भने त ओलीले नेपालमा ठुलो रक्तपात मचाउने थिए। त्यस्ता पार्टी, त्यस्ता नेतासँग सहकार्य गरेर आजसम्म पनि गगन थापा बसिरहेका थिए। अब गगन थापाले कुनै पनि हालतमा एमालेसँग सहकार्य गरेनन् भने पक्कै पनि पार्टी बनाउन सक्छन्। तर फेरि पनि ओलीसँग लेनदेन गरेर, एमालेसँग लेनदेन गरेर प्रदेश सरकारमा एमालेसँग मिलेर फेरि सरकार काङ्ग्रेसले चलायो भने नि एमाले त यो देशबाट लगभग सकिसकेको छ, काङ्ग्रेस पनि यो देशबाट सकिएर जानेछ। लेखेर राख्नु होला, ओलीकै कारणले एमाले सिद्धिएको हो। यदि ओलीसँगै फेरि गगनले सहकार्य गरे भने गगन पनि ओलीकै कारणले यो देशबाट सकिँदैछन्। त्यसैले सबै पुराना पार्टीहरूले बेलैमा बुद्धि पुर्याउँ, नवयुवालाई नेतृत्व दिउँ। एमाले पनि सुध्रिन चाहन्छ भने सुहाङ नेङमाङ जस्तो व्यक्तिलाई चाहिँ नेतृत्व दिएर अगाडि बढौँ भने मात्रै एमाले पार्टी फेरि पनि नेपालमा स्थापित हुन सक्छ। होइन भने एमाले पार्टी सदाको लागि विगत बनिसकेको छ र एमाले पार्टीप्रति नेपाली जनता यतिसम्म नकारात्मक छन् कि एमाले पार्टीको त नाम पनि सुन्न चाहँदैनन्। त्यसमा काङ्ग्रेसले पनि युवा नेतृत्वलाई अगाडि बढाएर चाहिँ अघि बढ्नुपर्छ, अनि मात्रै काङ्ग्रेस पनि यो देशमा फेरि पुनः स्थापित हुन सक्छ। होइन भने एमाले, काङ्ग्रेस या प्रचण्डका पार्टी त सिद्धिसकेका छन्। अब कुनै पनि हालतमा यो देशमा फेरि राजनीति गर्छु भनेर नसोचे हुन्छ र सत्तामा पुग्छु भनेर अब दिवा सपना नदेख्दा हुन्छ। जय राष्ट्रवाद, जय बालन।
ज्ञानेन्द्र शाहीजी नमस्कार। तपाईँका विषयमा पहिलोपटक भिडियो बनाइदिन्छु, नरिसाउनु होला, किनभने तपाईँले त 3 करोड जनता र 80 लाख विदेशमा बस्ने युवालाई तपाईँले रिसाउन सक्नुहुन्छ भने तपाईँ एकजना रिसाउँदै गर्दाखेरि हामीलाई पनि खासै फरक पर्दैन कि भन्ने सोचका हिसाबले मैले यो भिडियो बनाउँदैछु। पहिला तपाईँले यो के बोल्नुभएको यो भिडियो सुनाउँछु म तपाईँलाई, भिडियो सुन्नुहोस् साथी।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भयो।
ओके, भिडियो सुन्नुभयो, के लाग्यो होला? ती विदेशमा बस्ने मेरा 80 लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमाथिको तपाईँले यसरी पहिला सूर्य थापा, नेकपा एमालेको सूर्य थापाले जसरी विदेशमा बस्ने सबै जनता भेडा हुन् भन्दै गर्दा उहाँलाई देखाउनु भयो होला नि। अहिले कहाँ छ उहाँको हैसियत? जमाना जफत गराइदिनु भएको त्यही विदेशमा बस्ने युवाले। आज त्यही विदेशमा बस्ने युवाले पठाएको रेमिटान्सबाट तपाईँले आफ्नो श्रीमतीको पेटीकोट लाउँदै हुनुहुन्छ। माननीयज्यू, तपाईँले तलब खाने 70-80 हजार जो तलब खाँदै हुनुहुन्छ, त्यो विदेशमा बस्ने युवाले पठाएको रेमिटान्सबाट आएको पैसो हो माननीयज्यू। तपाईँ आज विदेशमा बस्ने युवालाई हेला गर्ने, विदेशमा बस्ने युवालाई चाहिँ हेप्ने, विदेशमा बस्ने युवालाई चाहिँ अपमानजनक बन्ने, विदेशमा बस्ने युवाको बुद्धि हुँदैन भन्ने, कुबुद्धि हुन्छ भन्ने, अनि तपाईँ दोहोरो चरित्र गर्ने, दोहोरो चरित्र गर्न मिल्छ माननीयज्यू? तपाईँका विषयमा आजसम्म हामीले बोलेका थिएनौँ, तपाईँलाई अधिकांश राम्रै मान्थ्यौँ, तर तपाईँ त यतिसम्मको कुख्यात हुनुहुँदो रहेछ, तपाईँ यतिसम्मको निच घटिया हुनुहुँदो रहेछ कि तपाईँको विषयमा मलाई धेरै कुरा थाहा छ माननीय, धेरै कुरा थाहा छ। तपाईँको पारिवारिक कुरा थाहा छ, तपाईँको छोरा कहाँ छ, तपाईँको श्रीमती कहाँ छ। आजसम्म तपाईँले घरियासी हिंसामा राखेर तपाईँले आफ्नी श्रीमतीलाई बाहिर सार्वजनिक ठाउँमा ल्याउनु भएको छैन। यो हिंसा यतिसम्म छ त्यो मलाई थाहा छ। मानेज्यू, तपाईँको विषयमा हामीले धेरै कुरा भन्नु छैन, किनभने तपाईँले जुन बेला हामी नेपाली हाम्रो नेपाल अभियान चलाउनु भएको थियो नि, त्यसको आय अडिट तपाईँले होइन हामीले राखेका छौँ। त्यसको अडिट तपाईँले कसरी कहाँ कहाँबाट चाहिँ कसलाई के के पैसा दिनुभयो त्यो कुरा पनि अलिअलि त हामीलाई पनि थाहा छ होला नि त मान्ज्यू। तैपनि हामी चाहिँ यति सजिलै तपाईँलाई अप्ठ्यारो परेको बेलामा जहिले पनि साथमै उभिएर काम गरेका हौँ। तपाईँसँग प्रत्यक्ष काम गर्ने मौका पनि र समय पनि मैले पनि व्यतीत गरेको छु। केही समय तपाईँलाई चिनेको छु, बुझेको छु राम्रोसँग। अनि तपाईँको यो दोहोरो चरित्र, अझ अर्को पनि भिडियो सुनाउँछु तपाईँलाई म, यो भिडियो पनि सुन्नुहोस् साथीहरू।
नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाही। जापानमा रहने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार छ। र म जापान आउँदैछु र यही 16 जुलाई दिउँसोको 1 बजेदेखि बेलुका 5 बजेसम्म जापानमा कार्यक्रम हुनेछ र जापानमा यो
देख्नुभयो, उतातिर विदेशमा बस्ने युवालाई गाली गर्ने, अपमान गर्ने, उनीहरूको श्रममाथि, उनीहरूले गरेको दुःखमाथि हाँसी मजाक उडाउने यही ज्ञानेन्द्र शाहीजी। र यतापट्टि आएर फेरि हजुर म जापान आउँदैछु, मलाई स्वागत गर्न आउनुहोला, मलाई चाहिँ माया गर्नुहोला। तपाईँले त त्यहाँ कमेन्टमा के लेखेका छन् भने गालामा झप जुत्ताको माला लगाएर नेपाल पठाउने भनिराखेका छन्। ख्याल गर्नुहोला, जापानमा बस तपाईँ जापान जाँदै गर्दाखेरि मैले यो भन्दै गर्दाखेरि सामाजिक सञ्जाल भड्काउनु खोजेको त होइन, तर कमेन्ट हेर्नुहोस् एकपटक। तपाईँलाई जापानमा जुत्ताको माला लाग्न सक्छ, जुत्ताको माला लाग्यो भन्दै तपाईँले जसरी अपमान गर्नुभएको छ नि, तपाईँले जुत्ताको माला लगाएछ भने पनि खासै हामीले चित्त दुखाइ हुनेवाला छैन, किनकि तपाईँले विदेशमा बस्ने युवाको अपमान गर्नु पाउनुहुन्न। किनकि तपाईँले लगाएको कोट र तपाईँको श्रीमतीले लगाएको पेटीकोट पनि यही विदेशमा बस्ने युवाहरूले पठाएको रेमिटान्सबाट आएको पैसा हो। थाहा छ तपाईँले? ज्ञानेन्द्रजी, तपाईँ जतिको मान्छेले आज कसरी भ्रम छर्दै हुनुहुन्छ, कसरी भ्रम छर्दै हुनुहुन्छ, कसरी राजनीति गर्दै हुनुहुन्छ, लासमाथि राजनीति कसरी गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई लाज लाग्दैन, तपाईँलाई घिन लाग्दैन ज्ञानेन्द्रजी? थुक्क भन्छु म तपाईँलाई, तपाईँ जतिको मान्छेले यसरी बोल्दै गर्दाखेरि एउटा मान्छे जब ढल्छ, जब आगो लागेर त्यो मान्छे ढल्यो भने के क्रेन ल्याएर उठाउनु, के क्रेनले ल्याएर उठाउनु, त्यहाँबाट डोजरले ल्याएर उठाउनु, के ल्याएर उठाउनु? ल भन्नुहोस् त। उहाँलाई त हिँड्न सक्ने भए त हातै समातेर लाने होला नि त। अनि तपाईँ भन्दै हुनुहुन्छ पुलिसले झ्याइकुटी बनाएर लग्यो, पुलिसले लखेटेर लग्यो, ताछाड मछाड गरेर लग्यो, के गरेर लान्छ? जबकि त्यो मान्छे बोल्दै हिँड्दै गरिराखेको छ, हामीले देखेका छैनौँ, हामीले सुनेका छैनौँ। अनि तपाईँ भन्दै हुनुहुन्छ त्यो मान्छेलाई चाहिँ भारत किन लगिएन? तपाईँ डाक्टर हो के अरे गृहमन्त्रीज्यू डाक्टर हुन् के? रवि लामिछाने डाक्टर हो? बालेन शाह डाक्टर हो? लाज छैन, शरम छैन जनतामा भ्रम छर्ने ज्ञानेन्द्रजी? डाक्टर हुनुहुन्छ, डाक्टरले भनिसके पछाडि नलगेको त्यत्रो गृहमन्त्री बिचरा रातभरि नसुतेर तपाईँको घरि एयरपोर्ट, घरि हस्पिटल, घरि एयरपोर्ट, घरि हस्पिटल गर्दै गर्दा तपाईँलाई लाज लागेन? रातभरि मजाले चाहिँ आफ्नो श्रीमतीसँग सुत्नु भएको थियो तपाईँ त। श्रीमतीसँग सुतेर बिहान गएर चाहिँ बटटटटटटटटटटटटटट त्यो एउटा ज्ञानी अर्को साई थियो नि, त्यो पुरा जादुका छडी चाहिँ एकचोटि सर पढेपछि पुरै देखाउने, त्यस्तै खालको चाहिँ किताब पढेर हुन्छ? अलिकति आफूले के गर्नुभयो तपाईँले? गर्नु चाहिँ के भयो? तपाईँले 1 रुपियाँ दिनुभयो त्यो गणेशको परिवारलाई, 1 रुपियाँ दिनुभयो, 1 रुपियाँ सहयोग गर्नुभयो। ऊ माननीय जो तपाईँको जोला सङ्ग्रहलाई सहयोग गर्नुभएको छ, के अरे चाहिँ हाम्रो तामाङ माननीयज्यूले सहयोग गर्नुभएको छ। तपाईँले के गर्नुभयो? तपाईँले गर्नुभयो त केवल जनताको भावनामाथि खेलेर राजनीति गर्नुभयो। ज्ञानीजी, यो सरासरी जनतालाई पच्य हुँदैन। आजको युवालाई तपाईँ भ्रम छर्न पाउनुहुन्न। यदि तपाईँले यस्तै भ्रम छर्दै जानुभयो भने चुनाव त फेरि आउँछ नि ज्ञानेन्द्रजी। अस्ति तपाईँलाई जिताउनका लागि धनगढीबाटै दुई दुईटा बसमा मान्छे हालेर जुम्ला पठाउने यो मान्छे पनि हो क्या ज्ञानीजी? यो पनि हेक्का रहोस्। यदि यसरी बोल्दै जाने हो भने, यदि नेपाली जनतालाई अलिकता केही हुन्छ कि भन्ने आशा जगेको बेला तपाईँ जतिको युवाले यसरी भ्रम छर्न थाल्नुभयो भने तपाईँमाथि आउँदो चुनावमा भ्रम छरिन्छ ज्ञानेन्द्रजी। यो कुरा हेक्का।
अरू झोलेहरूको त केही कुरा गर्नु, यो ज्ञानेन्द्र शाही त बिग्दैन कि भनेको त यो साला पनि बिग्रिसकेछ। मलाई पहिला पहिला त ठिकै लाग्थ्यो, तर अहिले आएर चाहिँ एक नम्बरको पत्तुर, एक नम्बरको झुर, थर्ड क्लासै लाग्न थाल्यो भने यार। अहिले पछिल्लो समय उनले दिएको अभिव्यक्तिहरू सुन्दाखेरि, सांसदहरूमा बोलेको कुराहरू सुन्दाखेरि नि एक नम्बरको पत्तुर लाग्न थाल्यो भने साँच्चै। कहिले के बोल्या छ, कहिले के बोल्या छ, हुँदा हुँदा गृहमन्त्रीलाई समेत तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो भनेर प्रश्न गरिरहेको छ। त्यत्रो सुदन गुरुङ फिल्डमा उत्रेर जनताको माझमा चाहिँ उत्रेर काम गरेको नदेख्ने, आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्न नदिने, कहाँबाट चाहिँ परिचालित भएको हो, किन र के को लागि बिकेको हो त्यो चाहिँ थाहा भएन, तर बिक्नु चाहिँ बिक्यो होइन। यसले चाहिँ के नै गरेको छ, यसले पनि ठुला ठुला भाषण गर्ने हो, ठुला ठुला कुरा मात्रै गर्ने हो, कामको नाममा त भाङबुतलो सिनको पनि भाषा छैन।
यो भिडियो हेर्नु साथीहरू।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने त्यसरी हुँदैन।
उहाँको भनाइ अनुसार प्रश्न के बुझिन्छ भने जति पनि विदेशमा बस्ने नेपालीहरू छन् सबै नबुझेका अनपढ गवाड भेडाको जमातहरू विदेशमा गएर बस्छन्। उनीहरूले नेपालको बारेमा थाहा पनि पाउनु हुँदैन र उनीहरूले केही थाहा पनि छैन भन्ने उहाँको भनाइबाट प्रश्न बुझिन्छ साथीहरू। अब फेरि उहाँको अर्को भनाइ सुनौ।
जापानमा रहने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार छ र म जापान आउँदैछु र यही 16।
अब तपाईँहरूले सुनिसक्नुभयो उहाँ जापान जाँदै हुनुहुन्छ। तपाईँ जापान कुन हैसियतले जानुहुन्छ? जापान पनि पक्कै नेपालमाको झापा जस्तो त होइन होला, स्याङ्जा जस्तो होइन होला, गुल्मी जस्तो होइन होला, पक्का पनि विदेशमै पर्छ होला। तपाईँ कुन मुख लिएर जानुहुन्छ जापानमा? जो जापानमा रहने नेपालीहरू त भेडा केही नजानेका अनपढ गवाडहरूसँग उनीहरूसँग भेटघाट गर्ने, किन भेटघाट गर्न जाँदै हुनुहुन्छ? तपाईँले गवाडसँग नि भेटघाट गर्नुहुन्छ र ज्ञानेन्द्रजी? तपाईँले अलिकति यो बोल्दै गर्दा लाज शर्म कोही थिएन है। अलिकति सांसद जितेर जानुभयो, एक सिट लिएर जानुभयो, तपाईँले के सोच्नुभयो कि म राप्रपाको सबैभन्दा ठुलो व्यक्ति भएँ भनेर सोच्नुभयो? तपाईँले यो भुल्नुभयो कि हिजो पनि तपाईँ त्यही ब्याकग्राउन्डबाट त्यहाँसम्म पुग्नु भएको छ, भोलि तपाईँ त्यो ब्याकग्राउन्डबाट हिजोको भोलिको ब्याकग्राउन्डमा फर्किनको लागि तपाईँलाई सेकेन्डभर रति लाग्दैन। मान्छे जरीबाट पलाएको राम्रो देखिन्छ ज्ञानेन्द्रजी, टुप्पामा गएर पलाउन थालेपछि त्यो राम्रो देखिँदैन। एउटा हाम्रो उसमा कहावत छ कि 2 महिना के इन्डिया गएर बसेछ अरे, घरमा आएर कोदो लगाएको देख्दाखेरि कोदीसाली टुप्पीमै फल्तिया फेदमे भनेर भन्थ्यो अरे। तपाईँ पनि त्यस्तै खालको व्यक्ति हुनुहुँदो रहेछ ज्ञानेन्द्रजी। पहिले त मलाई लाग्थ्यो तपाईँ एकदम जनवादी नेता, जनताको मुद्दा ठ्याक्की ठ्याक उठाउनुहुन्छ जस्तो लाग्थ्यो, तर होइन रहेछ, तपाईँ सबै आफ्नो स्वार्थको लागि रहेछ। अहिले तपाईँले फेरि आफ्नै पार्टीभित्र विद्रोह गर्दै हुनुहुन्छ, हुँदा हुँदाका अध्यक्षलाई हटाएर अब आफू बन्ने रे अध्यक्ष, किनकि तपाईँलाई मात चढ्यो, तपाईँले एक सिट पद जितेको हुनाले, सांसद पद जितेको हुनाले तपाईँलाई मात चल्यो, तपाईँ नै अध्यक्ष बन्नु पर्यो रे। अब ठिक छ, त्यो तपाईँको आन्तरिकको विषय हो, म त्यति साह्रो जाँदैन। तपाईँ जापान कुन मुख लिएर जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ? अनि अनपढ गवारहरूसँग पनि तपाईँ भेटघाट गर्नुहुन्छ र ज्ञानेन्द्रजी?
त कतिको फटा छस्, त कतिको झुट बोल्छस् भनेर त तेरो यहाँनिर छर्लङ्गै निस्केको छ के। कति पढेको अरे तैँले? एसएलसी फेल गरेको छस् तैँले। अनि तेरा गफ के हो? अनि तेरो बोली के हो? तँलाई त चाड खाने र चिनी खानेदेखि बिच अरू बोल्न आउँदो रहेछ त। अनि तेरो भिडियो कसले बनायो भने त्यो भिडियो बनाउनेको टिकटकको म्यासेजमा गएर तेरो पर्सनल एकाउन्टबाट अएमसी मुख सम्हालेर बोल ब्ला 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 के भन्दै आएको हो त? मेरो टिकटकमा कमेन्ट गर्दै आइज न त्यसरी, तेरो खप्पर पछाडि घिचुङमा तेरो आँखा कसरी निकालिदिन्छु म। तेरीमा कुकुर, यो झुट बोल्ने को? यो ढाँट्ने को? यो झुट बोल्ने को? कहाँ कहाँ के केमा थिइस् अरे त? चन्द्रमा पनि गइवरी आएको होला होइन त? तेरीमा जो खुद नाङ्गिएको छ, जो सकिएको छ, त त हाँ र हुँ गर्दै संसद छिरेको होस् हौ, दुई मात्रै छैन यसमा। हिजो त्यो कर्णाली कि कता कहाँ हो मारिए नि 6 जना कि 7 जना खेदाएर त्यो एकजना केटी लगेका न्युमा खोलामा खसेर मरे नि। तिनीहरूका लागि बोलिस् त? तिनीहरूका लागि केही बोलिस्, केही गरिस् तैँले? मैले भने नि तँ आफ्नो दुनो सिकाउनेदेखि बिच केही गर्नु होइन कि। अहिले त नेपालको राजनीतिमा सबैभन्दा सकिएको र तुइएको तुइएको र त होस्। तैँले त प्रचण्डले पनि पछाडि छोडिसकिरहेछ रङ फेर्ने कुरामा। अनि पानी बार्दै संसद भवनभित्र छिरेको बुढाहरूलाई उचालेको भनेर भन्छस् भने उचालेको त के कुरा गर्छस्? ऊ यता आर्यन राईको हेर्न के बोलिरहेको छ हिजो, गाईको मासुको गर्नुपर्छ, के अरे मासु काटेर बेच्नुपर्छ। पृथ्वीनारायण शाहको त के अरे त्यो झन्डालाई टेकेर बसेको छ, फोटोलाई टेकेर बसेको छ। के कुरो गर्छस् हौ? के कुरो गर्छस्? त्यो छेउमा बसेका छिमेकीको देख्दैनस् के गरेको छ भनेर? अनि अर्को हेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने त्यो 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 मलेसियामा भएको अस्ति कुटे खायो नि यसरी इलामेली कान्छु कि के भन्ने, त्यसले हेर एकचोटि के भनेको छ, छेत्री बाहुनलाई जहाँ भेटिन्छ त्यहीँ छप्काउनुपर्छ, हेर्दैनस्? त्यो माटोलाई सपोर्ट गरेर बस्ने हो, श्रम संस्कृति पार्टीको सपोर्टर। छेत्री बाहुनलाई जहाँ भेटिन्छ ती छप्काउनुपर्छ। त्यसको त बोली सुन्दै पछि दिएर मुख भत्काइदिनु जस्तो गरेको छ। तँ हेर अब एकचोटि, तँ हेर न आफूलाई हेर, पानी बाँड्ने कसम मलाई तेरो गृहमन्त्रीज्यू हाम्रो सुदन गुरुङले मेरो हातबाट म पोइजन बाँड्छु भन्दा पनि मान्छे खान जान्छन्, तर तेरो हातबाट अमृत बाँड्छु भन्दा पनि मान्छे खान जाँदैन कि। त त्यति विषालु भइरहेछस्, तैँले अमृत दिस् भने पनि मान्छे त्यो अमृत पिएर मर्छन् कि। त त्यस्तो विषालु गोपन सर्प भइरहेछस् कि अहिले, बुझेको होस् नि कुकुर। तर तैँले खुत्याउने केही होइनस्। त दुई चार दिन एमाले काङ्ग्रेस माओवादीले उचालेर उचालिँदैन, उचालेर तँ जस्ता भतुवा, तँ जस्ता कुकुरहरू खेद्नै चाहिन्छ कि हाम्रो सरकारलाई। हिजो संसार लागेर सबै पार्टी एकतिर, अहिले पनि त्यही छ नि, सबै पार्टी एकतिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकतिर छ, फरक पर्दैन, फरक पर्दैन। तिमीहरू जस्ता गुहरूलाई त पेलेर लाने हो, बुझेको होस् नि कुकुर। त पहिला आफूलाई हेर एकचोटि। पानी मैले भने नि गृहमन्त्रीजीले विष बाँड्छु भन्दा पनि मान्छे खान जान्छ, पिउन जान्छ नि। तैँले अमृत बाँड्छु भन्दा पनि तेरा छेउमा मान्छे आउँदैनन्, तेरो छेउमा त मान्छे उभियो भने पनि मर्छ। अब त सो के गर्ने?
तेरीमा कुकुर खेदो गरेर बस्छ हाम्रो सरकारको। त गतिलो त भन्न, हिजो मान्छे उचालेर लाने हाम्रो गृहमन्त्रीज्यू सबै थोक काठमाडौँ डराउने बालेन शाह सबै ती हिजो जतिले आगो लाए ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। जबकि राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो यत्रो थियो त्यति बेर। तेरो कुरा पनि त्यही त, मान्छेले किन रोजे यो भन्न त। तँ भतुवा, तँ हलोलाई एक सिटमा किन गाडे? देवानदेखि प्रधानमन्त्री बन्छु भनेर भनेको हर्क साम्पाङले 3 सिटमा किन गाडे? गृहमन्त्री बन्छु भनेको महेश बस्नेतले किन हारो? चार चारचोटि प्रधानमन्त्री बन्छु भनेको केपी ओली आज कहाँ छ? काङ्ग्रेस कहाँ छ? गगन थापा हेर्न त ल, किन किन त तिमीहरू गाडियौ चाहिँ किन त? यही मार्ने, यही हत्यारा, यही डराउने, यही पार्टीलाई चाहिँ किन रोजे नि त मान्छेले? किन रोजे? त्यो खोज्न एकचोटि। तेरीमा त्यो तिमीहरूका दिमागमा थियो, तिमीहरूले बनाएको हो त्यो कथा चाहिँ, तर जनतालाई थाहा थियो के के हो भनेर। बुझेको होस् नि। बुइ लाज हुँदैन तँलाई? त हली एमाले माओवादी काङ्ग्रेसको हली तँलाई लाज हुँदैन? तैँले बोलिस् नि, रमेश लेखकले राजीनामा दिइसकेको थियो, केपी ओलीको हातमा बन्दुक थिएन भनेर तैँले बोलेको होस् नि, होइन? त्यो 76 जनाको हत्यारा त पनि होस्, बुझिस्? ती 76 जनाको हत्यारा त पनि होस्। अनि त कतिको गफाडी रहेछस्, त मुखबाट कस्ता शब्द निकाल्दो रहेछ यहाँ आएर जाँड खाने भन्दैछस् त। त्यो के त्यो बोल्दैछस् त, त्यो भिडियोमै सिधै बोल्दैछस् त, त्यस्तो झट्टो गरेर बोल्दैछस् त, के बोल्या तैँले? तेरीमा चोर डाको। मैले भने नि, हाम्रो गृहमन्त्रीज्यूले अमृत बाँडे पनि मान्छे पिउन जान्छन्, तेरो हातबाट विष बाँड्दाखेरि तेरो हातबाट अमृत बाँड्दा पनि मान्छे आउँदैनन्। त त्यति विषालु भइरहेछस्। त कुकुरको औकात यही हो, भुकेर बसिरह भतुवा, बुझेको होस् नि। तर हामीलाई थाहा छ हाम्रो गृहमन्त्रीज्यू कस्तो हुनुहुन्छ भनेर, बुझेको होस् नि। अनि हाम्रो गृहमन्त्रीज्यूको खेदो गर्दै गर्दाखेरि आफ्नो पार्टीतिर पनि फर्केर हेर्नु ल, अरूहरूले पनि एकचोटि तिमीहरूका पार्टीका गृहमन्त्री कस्ता थिए, तिमीहरूका पार्टीका नेता कस्ता छन्, जिउँदै मान्छेलाई प्रवासले हतार हतार मरो भनेर लेखिदिएर रेस्ट इन पिसेस भनेर हाल्छन्, सकियो। आफ्ना पार्टीकाले गरेको देख्दैनन्। बुइ अनि मलाई पो गुरा गोबर छुट्याउनु अरे, गुरा गोबर राम्ररी हिजो चाहिँ छुट्याएको थिएन गुरा गोबर, अहिले त गुरा गोबर होइन मेरी आमा पोस्टमार्टम गरेर छोडिदिन्छु। तर आफ्ना पार्टीले गलत गर्दाखेरि सही गर भन्दिनँ, सही गर्दाखेरि कसले गलत गर भन्दै आउँछ भने त झर्ने गरी हान्न मन लाग्छ मलाई। सकिगयो नि तेरीमा चुतिया। यो बोल्ने को, यो बोल्ने को, त्यहाँ के बोल्दैछस्? यत्तिकै बोलिदिएको थियो भनेर भन्नु न भनेर भन्दैछस्। हेर त कसरी नाङ्गिएको छस् अहिले, देख्छस् नि, अर्कालाई नङ्ग्याउन खोज्छस् नि, आफै नाङ्।
जापानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, काका बाउदेखि आमा ज्यूहरू सबैजना होइन, तपाईँहरू के तपाईँहरूको भिजामा समस्या आएको छ? के तपाईँ भिजाको लागि अड्केर बसिराख्नु भएको छ? भिजा नआउने टेन्सनमा हुनुहुन्छ? त्यो भने आजदेखि मुक्त हुनुहोस्, किनकि नेपाल सरकारले ज्ञानेन्द्र शाहीलाई चाहिँ जापानमा पठाइसक्नु भएको छ। उहाँले विद्यार्थीको भिजाको वा यहाँ जापानवासीहरूको चाहिँ भिजाको लागि चाहिँ उहाँ जापान आउनु भइसक्यो। परामर्श कार्यक्रम छ, उहाँ गएर तपाईँहरूले सुनिदिनु होला। बल्ल बल्ल भिजा पाएको होला त्यसैले जिन्दगीमा होइन। र अर्को कुरा के भन्छु भने है, हाम्रो देशमा भनौँ, हाम्रो देशबाट हामी जापानमा विद्यार्थी भिजामा वा कुनै पनि भिजामा आएर यहाँनिर बिचल्ली अवस्थामा छ क्या, बिचल्ली अवस्थामा छ। दलेहरूले बल्ल बल्ल पढेर दलेहरूले कति पैसाहरू खाएका छन्, कति विद्यार्थीहरू 50-60 लाख रुपियाँ पैसा खर्च गरेर देश फर्किनु परेको अवस्था छ होइन। कति मान्छेहरू अलपत्र परेका छन्, कति मान्छेहरू बिरामी भएर यहाँनिर बसेका छन् क्या है। भिजाको समस्या भन्दा पनि यहाँनिर नागरिक बाँच्ने समस्यामा असर परेको छ क्या। कन्सल्टेन्सीहरूले मिठो सपना बोकेर ल तिमीहरू विदेश जाऊ, तिमीहरू पैसा पैसा हुन्छ भनेर पठाएको, यहाँ आएर दुःख पाएको होइन। कति मान्छेहरू मर्नुपर्ने बाध्यता, कति मान्छेहरू मरेका होइन। ती सबैजनालाई शहीद घोषणा गरिएर क्षतिपूर्तिको माग गर्दैछु म चाहिँ। हामीले पठाएको रेमिटेन्स तिमीहरूले पनि खान्छौ, ज्ञानेन्द्र शाहीले पनि खाएको छस्, तैँले तलब खाएको छस् देशको। जे मलाई चाहिँ त्यही बोलेर हिँडेको छ। विदेशमा बस्ने मान्छेहरूलाई त केही पनि थाहा हुँदैन देशको भए। तिमीहरूलाई भन्दा बेसी माया हामीलाई छ देशमा। तिमीहरूले देशलाई कन्डम बनाएको छौ, हामीले देशलाई जोगाउनु पर्छ भनेर हामीले बोल्छौँ। तिमीहरू देश बनाउँदा बनाइरहेको युवाहरूलाई विरोध गर्छौँ हामीले, त्यो विरोध नगर भनेर हामी तिमीहरूलाई के अरे खबरदारी गर्छौँ। तिमीहरूलाई भन्दा देश हामीलाई छ, के अरे तिमीहरूलाई देशको माया भन्दा हामीलाई धेरै माया छ क्या देशको। अझ ठुल्ठुलो कुरा गर्ने आएर।
होइन हौ, भन्दिनँ, आ होस् यतातिर चाहिँ कुरो लान्न, म बोल्दिनँ भन्ने लागेको थियो, नबोली सकिनँ है मैले। यो भन्दिनँ भनेको कुरो झन् भन्नुपर्छ भनेको कुरो जस्तोको भयो। यो ज्ञानेन्द्र शाहीजी किन यसरी उफ्रिनु भएको?
कति बुझेर उफ्रिनु भएको, कति नबुझी उफ्रिनु भएको जस्तो लाग्छ मलाई। बुझेर त कोही पनि उफ्रिया होइन, नबुझिकन उफ्रिने। अब उहाँले के सोध्नु भएको थियो, के माग हो उहाँको, पहिला के थियो त्यही पहिला अनुसार चलेन कि, अथवा त्यो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस् है, पहिलाको जस्तो गरेर नचलेको हो कि, अथवा उहाँले जितेको जिल्लामा चाहिँ केही परेन कि, होइन भने किन बुरुक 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 उफ्रिनु? उफ्रिन पनि फेरि फेद्न टुप्पासँग क्या, 10 जना मान्छेले त हो भनेर ताली त पड्काउन्, त्यो पनि छैन। किन उफ्रिनु? के को मजा हो यो? दुई तिहाईको सरकार हो, दुई तिहाईको सरकार। हल्लामला भन्ने सोध्नु पर्दैन, दुई तिहाईको सरकार हो। सरकारलाई गुठ्छ यो, जे पाए बोल्नेको सबैले अम्लो ठडाएका छन्, बोल्न पाइँदैन जता।